भएको छ। तपाईँ देख्नुहुन्छ कमल भण्डारी, उहाँले 2 दिनको आफ्नो रोज यहाँनिर सहयोग गर्नुभएको छ। आफ्नो काम
ओभर टाइम पनि।
गराएको त भिन्दै कुरा भयो, अन्य ओभरटाइमहरू पनि उहाँले गरिरहनु भएको छ। बिहानदेखिको बेलुका 7 बजेसम्म हामी यहाँ काम गर्छौँ भनेर कमल भण्डारीले भनिरहनु भएको छ। भने त्यसै गरेर 1500, 1500 कान्छो मगरले 2 दिन उहाँले सहयोग गर्नुभएको छ। 1000 बराबरको देशराज लिम्बूले एक दिनको मिस्त्री कामको सहयोग गर्नुभएको छ, उहाँ सहयोग गर्नुभएको छ। यो त भयो जिन्सी बराबरको सहयोग। जिन्सीलाई हामीले नगदमा कन्भर्ट गरेर अनि विभिन्न मजदुरीबाट सहयोग गर्नुभएको दाताहरूको मैले विवरण पढेर सुनाएँ भने अब तपाईँलाई नगद रकम सहयोग गर्ने दाताहरूको म नाम पढेर सुनाउँछु। त्यसै गरेर 15,000 गङ्गा प्रसाद सुवेदीले दिनुभएको छ, 50,555 कृतिका सुवेदी र रोशन श्रेष्ठ उहाँ श्रीमान सङ्कलन भएको छ। र यति रकम सङ्कलन गरिसकेपछि यतिको अवस्था ट्रस्ट सहितको छानो, टिनको छानो, 3वटा कोठा, एउटा बाथरुम, यो सिटिङ रुम र एउटा किचन, यति निर्माण गर्दा अहिलेसम्मको नगद र जिन्सीले भ्याए बाहेक पनि को अपेक्षा होला नि, आशा होला नि, केही भन्नु न।
एउटा किचन, सिटिङ रुम, एउटा किचन।
यतिको बनाइदिनलाई चाहिँ अहिलेसम्मको लागि के भन्नुहुन्छ?
ए अहिले यतिको बनाइदिनुलाई त मेरा बाउ पिताजी भन्नु पर्यो त मैले।
भगवान
भगवान्।
यतिको मान्नु पर्यो। अब बाँकी धेरै नै छ, अब चाहिँ के गर्नु, के सोच?
अब खै के गर्नु त्यसलाई, कसरी केही सहयोगबाटै गर्न सक्यो भने त सक्यो। छोरो सानै छ, अब त्यो छोराले कहिले गर्न सक्छ, मैले त सक्दिनँ। अब के
अरूले अझै सहयोग केही गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस् भन्न चाहनुहुन्छ?
अरू साथीभाइ इष्टमित्रहरूले कसैले सहयोग गरेर यसलाई चाहिँ क्लियर गरिदिए हुन्थ्यो कि भन्ने आशा
यस्तो अवस्थाको घर थियो तपाईँको होइन त? अब यो त अहिले यो छानोले गर्दा काटिएको छ। अब यस्तोमा बसिरहनु भएको थियो होइन? अब यस्तोमा बसिरहेकोलाई अहिले यतिको गरेर अब बाँकी कामको लागि पनि पुरा गरिदिएदेखि हुन्थ्यो भन्न खोज्नुभयो।
हुन्थ्यो भन्ने मेरो आशा।
हजुर।
आफूले नसके पनि।
दर्शकबिन, यो भिडियो तपाईले अन्तिमसम्म हेरिदिनुहोला कृपया, किनकि रिखबहादुर अधिकारीको परिवारलाई एकदमै बिजोक अवस्थाबाट यो ओतको अवस्थामा पुर्याउनको लागि स्थानीय युवाहरूको सक्रियतामा यो सहयोगको एउटा घर बनिरहेको छ। यो घर अब निर्माण त अन्तिम चरणमा पुगेको छ, तर गर्न धेरै बाँकी छ। यी धेरै बाँकी भएको यो घरको अवस्थाको बारेमा मैले जस्ताको त्यस्तै यो भिडियो तपाईसमक्ष प्रस्तुत गरेको छु। यो भिडियो तपाईँले अन्तिमसम्म हेरेर तपाईँलाई कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने तपाईँले आफ्नो विचार पनि व्यक्त गर्नुहोला र यो भिडियोको युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई पनि बजाएर तपाईँले सहयोग गरिदिनुहोला। अहिलेको लागि भिडियो जस्ताको त्यस्तै।
दर्शकवृन्द नमस्कार, म पत्रकार डम्बर सेन्चुरी, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म तपाईँले जानेकै ठाउँमा आएको छु। यसभन्दा अगाडि पनि हामीले दुईवटा भिडियो तपाईँ समक्ष प्रस्तुत गरिसकेका छौँ। अथवा मेरो उपस्थिति यो घर निर्माणको सुरुवातदेखि नै तपाईँहरू समक्ष भिडियो प्रस्तुत गर्नको लागि भइरहेको छ। आज पनि म यहाँ उपस्थित भएको छु उत्तरी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 जाँतेको बुढोबुली टोल स्थित यहाँ रिखबहादुर अधिकारीको घरमा म यहाँ उपस्थित भएको छु। रिखबहादुर अधिकारी बुवा त्यहाँ बसिरहनु भएको छ। म आज यो घरको ढलाइ भइरहेको अवस्थामा, भुइँ ढलाइ भइरहेको छ, यहाँ तपाईँ देखिरहनु भएको छ। यो भुइँ ढलाइ गर्ने क्रममा यहाँ यसको प्रस्तुत गर्नको लागि म यहाँ उपस्थित भएको छु, अथवा यो तपाईँ समक्ष प्रस्तुत गर्नको लागि म उपस्थित भएको छु। दर्शकवृन्द, उपस्थित हुनको अर्थ तपाईँले बुझिसक्नु भएको छ कि यसभन्दा अगाडि सुरुवातमा यो एउटा घर तपाईँ देख्न सक्नुहुन्छ। यो घर आँधीले यही 2078 साल वैशाखमा आएको आँधीले पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो। यसलाई टालेटुले गरेर हामीले यहाँ सहयोगदाताहरूको सहयोगमा टालेटुले गरेर यो घरलाई यसो साधारण मान्छे बस्नसम्मको योग्य बनाएका थियौँ। तर पनि त्यसले मात्रै यो घरको परिवार, दुईटा छोरी, एउटा छोरा र आमा बुवाको यो परिवार, यो रिखबहादुर अधिकारीको परिवार बस्न सक्दैन यो बर्खामा, अथवा आगामी दिनमा यो परिवारलाई अति अप्ठ्यारो हुन्छ, अति कष्ट हुन्छ भन्ने अभिप्राय बोकेर हामीले तपाईँ समक्ष शीत उगाई घैला भर्ने अभिप्राय बोकेर यो घर तपाईँ समक्ष प्रस्तुत गरेका थियौँ। तपाईँले नै सहयोग गरेर यो घरको अवस्था देखेर तपाईँले नै हिजोका दिनमा सहयोग गरेर स्थापना गर्नको लागि अथवा घर निर्माणको लागि यो परिवारलाई यस्तो घरबाट अलिकति केही ओतमा राख्न प्रयास हुन्छ कि भन्ने अभिप्राय बोकेर हामीले त्यो भिडियो तपाईँ समक्ष प्रस्तुत गरेका थियौँ। त्यो भिडियो प्रस्तुत गरिसकेपछि तपाईँले एकदमै धेरैभन्दा धेरै आफ्नो मनलाई सहयोगमा बदलेर अथवा सहयोगी हातहरू तपाईँले अगाडि बढाउनु भयो। अनि हरि सुवेदी उत्तरी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 जाँते स्थित मदन चोकमा बस्दै आउनुभएका हरि सुवेदीको अगुवाईमा, सुवेदी परिवारको अगुवाईमा तपाईँहरूले सहयोग जुटाइदिनु भयो। त्यो जुटाएको सहयोगको अहिले के भइरहेको छ भन्ने रिपोर्ट तपाईँलाई नै देखाउनको लागि र बाँकी दिनहरूमा अब यति त भयो, तपाईँले सानो सानो सहयोगबाट गरेको जुटाएको सहयोगले यति त भयो। तपाईँ देख्नुहुन्छ यहाँनिर दुईवटा तीनवटा कोठा, एउटा टोयलेट, त्यस पछाडि अन्य संरचनाहरू यति निर्माण भएको छ। तपाईँ देखिरहनु भएको छ यहाँ आज ढलाइ हुँदैछ। यो एक कोठा ढलाइ भइसकेको छ। अब यो एक कोठा ढलाइ हुने क्रममा छ। त्यस पछाडि यो बाहिरपट्टिको यो सिकुवा यो ढलाइ हुने क्रममा छ, आजै ढलाइ भइसक्छ। त्यस पछाडि अन्य कुराहरू निर्माण गर्नको लागि जस्तै वेयरिङका कुराहरू छन्, अन्य थुप्रै कुराहरू, प्लास्टरका कुराहरू छन्, अन्य व्यवस्थापन धेरै बाँकी छ। अहिलेसम्म पनि तपाईँको पैसा नगद र जिन्सी गरेर 2.5-3 लाखको हाराहारीमा केही सङ्कलन त भएको छ, तथापि पनि यसले 7 लाखको लागत पार गरिसकेको छ। अब जम्मा 4-5 लाखको बाँकी अनि त्योभन्दा पछिका निर्माणहरूमा लाग्ने खर्च अभावै अभाव छ। त्यो अभावलाई पूर्ति गर्नको लागि तपाईँको सहयोगको अपेक्षा गरेर अब बाँकी कोही त्यस्तो मनकारी कोही सहयोगदाता हुनुहुन्छ भने तपाईँहरूको सहयोगको अपेक्षा गरेर हामीले यो भिडियो तपाईँ समक्ष प्रस्तुत गर्नको लागि आज तयार गरेका छौँ। म अहिलेसम्मको अब जानकारीका कुराहरू गर्ने हुँदाखेरि अहिलेसम्मको जानकारी तपाईँलाई गराउँ। कसले चाहिँ यो घर निर्माणका लागि सहयोग गर्नुभएको छ, म तपाईँ सहयोगदाताको नामावली सरसर्ती पढेर जान्छु। यहाँ सामान जिन्सीबाट नगदमा परिणत गरेर हामीले एउटा हिसाब तयार गरेका छौँ। त्यसको फेरिस्ता म तपाईँ समक्ष प्रस्तुत गर्न चाहन्छु। रु 5000 बराबरको उत्तरी मोरङ क्रसरबाट बालुवा र अन्य सामग्री एक टिफर उपलब्ध भएको छ। त्यसै गरेर 6000 बराबरको गिटी भीम पौडेलको क्रसरबाट उपलब्ध भएको छ। त्यसै गरेर 1000 को सामग्री वीरबहादुर पेहिमबाट उपलब्ध भएको छ। 500 कुमार मगरातीले सहयोग गर्नुभएको छ, 500 बराबरको जिन्सी सहयोग। त्यसै गरेर 10,000 बराबरको गणेश सुवेदीले 10 बोरा सिमेन्ट र त्यो सिमेन्ट ओसार पोसार गर्नको लागि लागेको लागतलाई हामीले यो रुपैयाँमा कन्भर्ट गरेका छौँ। त्यसै गरेर 2000 रुपियाँ किटिङ लिम्बू जसले एक ट्र्याक्टर ढुङ्गा दिनुभएको छ। 2000 बराबरको रमेश खतिवडा आरके ट्रेडर्स एक टिप ढुङ्गा, 500 बराबरको सामान ढुवानी ट्र्याक्टरबाट, 2000 बराबरको नन्दप्रसाद निरौला एक ट्र्याक्टर ढुङ्गा, 2000 कमल भण्डारीले 2 दिनको रोज, जो मिस्त्रीको ठेकेदार हुनुहुन्छ जसले यहाँ अगुवाई गराउनु भएको छ, तपाईँ देख्नुहुन्छ कमल भण्डारी, उहाँले 2 दिनको आफ्नो रोज यहाँनिर सहयोग गर्नुभएको छ। आफ्नो काम गराएको त भिन्दै कुरा भयो, अन्य ओभरटाइमहरू पनि उहाँले गरिरहनु भएको छ।
ओभरटाइम पनि।
बिहानदेखिको बेलुका 7 बजेसम्म हामी यहाँ काम गर्छौँ भनेर कमल भण्डारीले भनिरहनु भएको छ। भने त्यसै गरेर 1500, 1500 कान्छो मगरले 2 दिन उहाँले सहयोग गर्नुभएको छ। 1000 बराबरको देशराज लिम्बूले एक दिनको मिस्त्री कामको सहयोग गर्नुभएको छ। 2500 ट्रस्ट हाल्नलाई रोशन गजमेरले ट्रस्ट हाल्ने सहयोग गर्नुभएको छ भने 2500 नै डेभिड धमलाले पनि ट्रस्ट हाल्नमा सहयोग गर्नुभएको छ, उहाँले मजदुरी गर्नुभयो। 1500 लालझोडाका 3 जना मिस्त्रीले 1.5 दिन सहयोग गर्नुभएको छ। त्यसै गरेर 15,000 होमनाथ सुवेदीले ढुवानीको सामान अथवा सामान ढुवानी गरेर 15,000 बराबरको सामान ढुवानी उहाँले गरिदिनु भएको छ। त्यसै गरेर 15,000 बराबर सोमनाथ सुवेदीले मिस्त्रीको खर्च बेहोर्नु भएको छ। त्यसै गरेर 12,225 दोकानको ढोकाको चौकोस 6 सेट बसन्त हरियाली सामुदायिक वन लेटाङ 9 ले सहयोग गरेको छ भने 5,000 बराबरको झ्यालको चौकोस 3 सेट स्वर्गद्वारी सामुदायिक वनबाट उपलब्ध भएको छ। त्यसै गरी 3,000 बराबरको झ्यालको चौकोसको लागि गङ्गा सुवेदीबाट 2 थान 8 फुटे काठ उपलब्ध भएको छ। त्यसै गरेर 6,000 बराबरको झ्यालको चौकोसको लागि गङ्गा सुवेदीबाट हरि सुवेदीबाट 4 थान 8 फुटे काठ उपलब्ध भएको छ। त्यसै गरी 4,500 बराबर केशर बहादुर खड्काले 2 थान 8 फुटे 4 तिने सहयोग गर्नुभएको छ। त्यसै गरी 2,000 कमल भट्टराईले 2 थान झ्यालको किचनलाई झ्यालको पल्ला सहयोग गर्नुभएको छ। त्यसै गरेर 4,900 बराबरको ग्यास सिलिन्डर भरेको ग्यास सिलिन्डर सोमनाथ निरौलाले लेटाङ 9 सोमनाथ निरौलाले उहाँ सहयोग गर्नुभएको छ। यो त भयो जिन्सी बराबरको सहयोग। जिन्सीलाई हामीले नगदमा कन्भर्ट गरेर अनि विभिन्न मजदुरीबाट सहयोग गर्नुभएको दाताहरूको मैले विवरण पढेर सुनाएँ भने अब तपाईँलाई नगद रकम सहयोग गर्ने दाताहरूको म नाम पढेर सुनाउँछु। त्यसै गरेर 15,000 गङ्गा प्रसाद सुवेदीले दिनुभएको छ। 50,555 कृतिका सुवेदी र रोशन श्रेष्ठ, उहाँ श्रीमान श्रीमती हुनुहुन्छ होला सायद, उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसै गरेर 25,555 प्रतिमा सुवेदी ध्रुव गौतम, हजुर
प्रमिला प्रमिला प्रमिला
प्रमिला सुवेदी र ध्रुव गौतम। त्यसै गरेर 10,000 यामुना सुवेदीले दिनुभएको छ। 5,555 बलराम खतिवडाबाट प्राप्त भएको छ भने 10,000 हरि सीता सुवेदी जो यो घर निर्माणको लागि अगुवाई गरिरहनु भएको छ उहाँले 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी 5,000 दुर्गा सुवेदीले सहयोग गर्नुभएको छ। 5,000 देवनारायण सुवेदी, 5,000 नरपति सुवेदी, 5,000 कृष्णमाया घिमिरे, 1,500 1,500 धनमाया सुवेदी र 500 सोमनाथ दाहाल, 20,000 हेमन्त बास्कोटा जो दमक नगरपालिकामा हुनुहुन्छ, दमक नगरपालिका वार्ड नम्बर 1 निवासी हेमन्त बास्कोटाबाट 20,000 नगद प्राप्त भएको छ भने 5,000 सावित्री पौडेलले 5,000को सिमेन्ट किनिदिने र पिलर बनाउनको लागि उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी 30,000 रुद्रा नेउपाने, श्रीमती रुद्रा नेउपाने जो इजरायलमा अहिले हुनुहुन्छ, उहाँ दाहाल, उहाँको थर चाहिँ दाहाल अथवा श्रीमानको थर दाहाल हो, रुद्रा नेउपाने दाहाल जो विराटनगर नगरपालिकामा बस्नुहुन्छ र हाल इजरायलमा हुनुहुन्छ।
जो इजरायलमा काम गरिरहेको छ।
यसै गरेर ईश्वर ओझा लेटाङ नगरपालिका वार्ड नम्बर 5 ईश्वर ओझाबाट नगद रु 1,000 प्राप्त भएको छ भने हालसम्म नगद 1,94,665 रुपियाँ सङ्कलन भएको छ। र यति रकम सङ्कलन गरिसकेपछि यतिको अवस्था ट्रस्ट सहितको छानो, टिनको छानो, 3वटा कोठा, एउटा बाथरुम, यो सिटिङ रुम र एउटा किचन, यति निर्माण गर्दा अहिलेसम्मको नगद र जिन्सीले भ्याए बाहेक पनि 7 लाख जति बाँकी दोकानहरूमा पसलहरूमा 7 लाख जति बाँकी रहेको हरि सुवेदीले जनाउनु भएको छ।
एउटा किचन, सिटिङ रुम, एउटा किचन।
र दर्शकवृन्द, मैले तपाईँलाई यति लामो फेरिस्ता किन व्याख्या गरेँ भने शीत उगाई घैला भर्ने अभिप्राय बोकेर मोही माग्न आउने ढुङ्ग्रो लुकाउने भन्ने नेपाली उखानको चरितार्थ किन गर्ने? मैले तपाईँलाई सिधा भन्दा अब यति बन्यो, बाँकी कति रकम अभाव हुन्छ ती रकमहरू तपाईँलाई यदि लाग्छ भने, तपाईँलाई यदि मनमा म सहयोग गर्छु भन्ने लाग्छ भने तपाईँले मेरो नम्बर, म पत्रकार डम्बर सेन्चुरीको नम्बर 9842244437, यो एनटिसीको नम्बर हो भने एनसेलको नम्बर 9806 6 6 6 4वटा 6 र 480, यति नम्बर, यो दुईवटा नम्बरमा तपाईँले सिधा मसँग सम्पर्क गर्न सक्नुहुन्छ भने हरि सुवेदी उहाँले नम्बर, उहाँ आफै क्यामेरा समात्दै हुनुहुन्छ, त्यसैले नम्बर भनिदिनु तपाईँले।
98 25 34 30 29। त्यति नै।
98 25 34 हजुर 29।
25 34 30 29।
यति नम्बरमा पनि सिधा हरि सुवेदीलाई पनि सम्पर्क गरेर तपाईँले सहयोग रकम टिपाउन सक्नुहुन्छ र कसरी तपाईँले प्रदान गर्न सक्नुहुन्छ, प्रत्यक्ष तपाईँ आउन सक्नुहुन्छ या तपाईँले कुनै माध्यमबाट पठाउनुहुन्छ, त्यो सबै रकमहरू हामी तपाईँलाई प्रत्यक्ष रूपमा यसरी नै भिडियो बनाएर जानकारी गराउनेछौँ। तपाईँको रकमले यो बन्नेछ। मानवीयता एउटा धर्म, मानवको एउटा धर्म हामीले देखायौँ भने हामीलाई पनि केही पुण्य प्राप्त हुन्छ भन्ने अभिप्राय बोकेर त्यो पुण्य चाहिँ तपाईँ हामी सबैले बाँडौँ, रिखबहादुर अधिकारीलाई सक्दो सहयोग गरौँ र यो अवस्थाको घरबाट अहिलेको अवस्थाको घरमा बस्न योग्य बनाऊँ। यही अभिप्राय बोकेर मैले तपाईँ समक्ष यो भिडियो प्रस्तुत गरेको छु। अबको भिडियो प्रस्तुतिबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। सहयोगको अपेक्षा धेरै धेरै गरेको छु र यो युट्युब च्यानललाई तपाईँले अहिलेसम्म मैले प्रस्तुत गरेको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई यदि राम्रो लाग्यो भने यो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि बजाएर तपाईँले सहयोग गरिदिनुहोस्। मेरो अपेक्षा चाहिँ यति हो र रिखबहादुर अधिकारीको अपेक्षा र हामी सबै सहयोगदाताको अपेक्षा चाहिँ तपाईँबाट सहयोग प्राप्त हुन्छ भन्ने अभिप्राय बोकेर हामीले यो भिडियो बनाएर तपाईँ समक्ष प्रस्तुत गरेका छौँ। अब भने म बिदा चाहन्छु। हवस्, नमस्ते।